नमस्कार सबैजनालाई, मेरो नाम पुष्पराज फुलारा हो र म बीबीए इन ब्याङ्किङ एन्ड फाइनेन्सको स्टुडेन्ट हो र आज म तपाईहरुलाई एकदम इम्पोर्टेन्ट टपिकको बारेमा बुझाउन चाहन्छु जो चाहिँ नेपाल राष्ट्र ब्याङ्क एक्ट 2058 हो। यो भिडियोले तपाईलाई यो एक्टको मुख्य कुराहरू बुझ्न मद्दत गर्नेछ। नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 नेपालको केन्द्रीय बैंकको लागि बनेको कानुनी ढाँचा हो। त्यो भनेको नेपाल राष्ट्र ब्याङ्कको लागि बनेको लिगल फ्रेमवर्क हो। यो एक्टले नेपाल राष्ट्र ब्याङ्कलाई अर्थनीति बनाउन, इकोनोमिक पोलिसी, ब्याङ्कहरूलाई नियन्त्रण गर्न, regulation of bank and financial institution तथा देशको आर्थिक स्थिति बनाउनको लागि कार्यक्रमहरू चलाऊ भनेर अधिकार दिएको छ। अब कुरा गरौँ यो एक्टले डिफाइन गरेको मेन अब्जेक्टिभको। त्यसको मतलब यो एक्टले चाहिँ केही उद्देश्यहरू उल्लेख गरेको छ जो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले चाहिँ बनाउन फुलफिल गर्नुपर्ने हुन्छ। नेपाल एनआरबी एक्ट, नेपाल राष्ट्र ब्याङ्क एक्ट भनेको नै नेपाल राष्ट्र ब्याङ्कले कसरी काम गर्ने, के उद्देश्य लिएर काम गर्ने भनेर बनाइएको एक्ट हो। सो यसले पहिलो उद्देश्य के दिएको छ वा सबैभन्दा पहिलो उद्देश्य के छ भने प्राइस स्टेबिलिटी, जसलाई मूल्य स्थिति भनिन्छ। जस्तै देशमा महँगाई नियन्त्रण गर्नु हैन। जस्तै अब देशमा चाहिँ के भइरहेछ भनेपछि चाहिँ अब मूल्य एकदम बढेको बढै छ हैन। मूल्य एकदम बढ्नु भनेको पैसाको भ्याल्यु घट्दै जानु हो है। जस्तै बजारमा कुनै सामान चाहिँ अहिले 10 रुपियाँको पाउँछ, पछि गएर 100 रुपियाँ तिर्नु परिरहेछ भनेपछि त्यो भनेको चाहिँ प्राइस चाहिँ बढिरहेको छ हैन, तर हाम्रो करेन्सीको भ्याल्यु चाहिँ घटिरहेको हो। त्यो भनेको के भने हामीले थोरै सामान किन्नलाई धेरै पैसा दिनु पर्यो। पहिला एउटा चक्लेट 10मा आउँथ्यो भने अब एउटा चक्लेट 100मा आयो। पहिला हामीले 10 रुपियाँ मात्रै तिर्नु पर्थ्यो, अब हामीले 100 रुपियाँ तिर्नु परिरहेछ हैन। एउटा कुरा पाउनको लागि हामीले 10 गुणा बढी तिर्नु परिरहेछ हो। त्यसलाई चाहिँ इन्फ्लेसन भनिन्छ। त्यस्तो सिचुएसन नआओस् भनेर चाहिँ एउटा प्राइस स्टेबिलिटी गर्नुपर्ने हुन्छ। त्यस्तै अर्को हुन्छ फरेन एक्सचेन्ज म्यानेजमेन्ट। जस्तै डलरहरू जुन चाहिँ डलर जस्तै फरेन करेन्सीहरूको चाहिँ व्यवस्था गर्ने, regulation of bank and financial institution, ब्याङ्कहरूलाई नियन्त्रण गर्ने र मोनिटरिङ गर्ने, पेमेन्ट सिस्टम डेभलपमेन्ट जस्तै ई पेमेन्टहरू, इलेक्ट्रोनिक पेमेन्टहरू भयो, क्युआर पेमेन्टहरू भयो, इन्टरब्याङ्क पेमेन्ट जस्ता सिस्टमहरूको विकास गर्नु हो। अर्को हुन्छ फाइनेन्सियल इन्क्लुजन। त्यो भनेको गाउँघरको मानिसहरूलाई चाहिँ ब्याङ्क र ब्याङ्कले दिने सुविधाहरूमा चाहिँ संलग्न गराउनु हो। र अब कुरा गरौँ एनआरबी को पावर र फङ्सनहरूको। जस्तै अहिले हामीले जुन उद्देश्यहरू उल्लेख गरेका थियौँ त्यो उद्देश्यहरू चाहिँ अब उसले कसरी एचिभ गर्छ वा त्यो उद्देश्य एचिभ गर्नको लागि चाहिँ नेपाल राष्ट्र ब्याङ्कले के कस्ता कामहरू गरेको हुन्छ, उसलाई के कस्ता अधिकार दिएको हुन्छ वा उसँग के कस्ता पावरहरू हुन्छ भनेर हेर्छौँ। सो पहिलो त हुन्छ करेन्सी इस्यु। त्यो भनेको नेपालमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले मात्रै पैसा छाप्न सक्छ, अरू ब्याङ्कहरूलाई चाहिँ यो अधिकार दिएको छैन। इन्ट्रेस्ट रेट पोलिसी, बचत लगानी र कर्जाको ब्याजदरको पोलिसी बनाउने, यो पनि नेपाल राष्ट्र ब्याङ्कले नै गर्छ। त्यो भनेको कुनै पनि ब्याङ्क एन्ड फाइनेन्सियल इन्स्टिट्युसनहरूले चाहिँ हैन, कुनै पनि ब्याङ्क वा वित्तीय संस्थाहरूले चाहिँ कति ब्याज लिने, कति पैसासम्म चाहिँ ऋण दिन सकिन्छ हैन, अनि बचत कसरी बढाउने, कुन एरियामा लगानी गर्ने, त्यो सबै कुराहरू चाहिँ नेपाल राष्ट्र ब्याङ्कले गर्छ। अर्को हुन्छ इन्फ्लेसन कन्ट्रोल, जसलाई चाहिँ आर्थिक स्थिति बनाइराख्ने भनेको हुन्छ। त्यो भनेको करेन्सीको भ्याल्युलाई चाहिँ मेन्टेन गरेर राख्ने हो। ब्याङ्क मोनिटरिङ, त्यो भनेको ब्याङ्कहरूलाई चाहिँ अडिटिङ गर्ने, इन्सपेक्ट गर्ने हैन, ब्याङ्कहरूको काम हेर्ने, ब्याङ्कले के कस्तो काम गरिरहेछ, पैसाहरू कसरी चलाइरहेको छ हैन, पैसाहरू कता लगानी गरिरहेको छ, कति ब्याज लिइरहेको छ हैन, कतिसम्म ऋण दिन सकिरहेको छ हैन, वा त्यो ब्याङ्कले चाहिँ कति कस्टमरहरू चाहिँ बनाउन सकिरहेको छ, त्यो सबै कुराहरूको मोनिटर गर्छ। अर्को हुन्छ फरेन रिजर्भ म्यानेजमेन्ट। त्यो भनेको युएस डलरहरू, गोल्डहरू भयो हैन, वा अरू कन्ट्रीहरूको पैसाहरू भयो, त्यो सबैलाई चाहिँ म्यानेज गरेर राख्ने, रिजर्भ गरेर राख्ने वा नियन्त्रण गरेर राख्नु हो। र यस्तै धेरै अरू कुराहरू छन् जसलाई चाहिँ हामी अबको अपकमिङ भिडियोमा चाहिँ डिस्कस गर्नेछौँ। सो अब कुरा गरौँ यो एक्ट चाहिँ किन महत्त्वपूर्ण छ त। यो एक्टले हाम्रो पुरा इकोनोमीलाई चलाउँछ र चाहिँ हाम्रो देशको अर्थतन्त्रलाई, पुरै अर्थतन्त्रलाई चाहिँ चलाइरहेको हुन्छ अहिले हैन। हाम्रो अर्थतन्त्रलाई चाहिँ स्थिर बनाइराख्ने हैन, हाम्रो अर्थतन्त्रमा के कुराहरू बिग्रिएको छ र त्यो कुरालाई चाहिँ कसरी सुधार गर्न सकिने, यो सबै कुराहरू हेर्छ। र यो एक्ट बिना देशको ब्याङ्किङ सिस्टम बिग्रिन सक्छ अनि इकोनोमीमा चाओस आउन सक्छ। त्यो भनेको यदि यो एक्ट भएन भनेपछि देशमा भएका बैंक तथा वित्तीय संस्थाहरूले आफ्नो मनमानी गर्छन्, उनीहरूले जति पनि पैसा चलाइदिने हैन, जति पनि पैसा दिइदिने, महँगो ब्याज लिने वा कम ब्याज लिने, जुन पाए त्यही एरियामा लगानी गर्ने अनि त्यस्तो गरिदिने हैन, अनि पैसाहरू मार्केटमा बजारमा चाहिँ धेरै पैसाहरू चलायमान बनाइदिने वा अब बैंकले चाहिँ सबै एरियाहरूमा वा हरेक एरियामा चाहिँ इन्भेस्ट गर्न लाग्यो भने चाहिँ बजारमा पैसा नै पैसा हुन्छ। त्यो भयो भनेपछि चाहिँ हाम्रो आर्थिक सङ्कट आउन सक्छ वा देशमा चाहिँ पैसाको भ्याल्यु चाहिँ घट्दै जान्छ र महँगी बढ्दै जान्छ। सो यो सबै कुरा नहोस् भनेर चाहिँ यो एक्ट चाहिँ बनाइएको हुन्छ। सो अब यो भिडियोमा त हामीले नेपाल राष्ट्र ब्याङ्क ऐन 2058 को मुख्य कुराहरू बुझ्यौँ। अब अपकमिङ भिडियोहरूमा चाहिँ हामीले चाहिँ यो स्लाइड जुन यो स्लाइडमा देखिरहेको छ यो कुराहरू चाहिँ डिस्कस गर्नेछौँ वा नेपाल राष्ट्र ब्याङ्कमा चाहिँ जस्तै 112वटा सेक्सन छ, त्यो हरेक सेक्सनमा के भनिएको छ भनेर त हामीले पढ्न सक्दैनौँ हैन। तर केही केही त्यस्तो सेक्सनहरू जो चाहिँ इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट छ वा इक्जाममा चाहिँ सोध्न सकिने चान्स हुन्छ, त्यस्तो सेक्सनहरूलाई चाहिँ हामीले चाहिँ अबको अपकमिङ भिडियोमा डिस्कस गर्छौँ। र अनि त्यस्तै अबको तपाईलाई अपकमिङ भिडियोहरू चाहिँ हेल्पफुल हुन्छ जस्तो लाग्छ भनेपछि चाहिँ यो च्यानललाई चाहिँ लाइक, सब्सक्राइब र कमेन्ट गर्नुहोला र सजेसन दिनुहोला, जसलाई चाहिँ अर्को भिडियोमा चाहिँ युज गरेर अझ राम्रो गर्न सकौँ।